ओके, तपाईँहरूको पेडियाट्रिकको बाँकी थियो नि, होइन? मलाई मेसेज गर्नुहोस् न है तपाईँहरूको अ, के चाहिँ बाँकी थियो? तपाईँहरूको हो कि चाइल्ड? गुड इभिनिङ, नमस्ते। चाइल्ड बाँकी तपाईँहरूको हो कि के अरे स्टाफ नर्सको हो? अहिले यहाँको स्टाफ नर्सहरू हुनुहुन्छ कि एएनएम हुनुहुन्छ? कन्जेनाइटल बाँकी छ हो? मलाई कन्जेनाइटल चाहिँ ओके बाँकी छ म्याम, एएनएमको इक्जाम छ। कुन चाहिँको बाँकी? मैले मेरो होला भने मैले चाइल्डको बाँकी थियो हो। आज चाइल्डको भए पनि हुन्छ, नत्र अरू तपाईँहरूलाई के गर्नुपर्ने छ र? चाइल्डको अस्ति म क्लास लिँदा मेरो चाइल्डको के त बाँकी त कतिसम्म गएको थियौँ रे हामी यसको हाइड्रोसेफालस पढेको थियौँ अनि त्यसपछि क्लास हुन पाएन नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् त कुन मैले कहाँसम्म पुर्याएको थिएँ यहाँको, कि स्टार्टै भएको थिएन यो कन्जेनाइटल डिसअर्डरहरू। यो मात्रै बाँकी छ जस्तो लाग्थ्यो मलाई। तपाईँहरूले पनि भन्नुहोस् त एकचोटि मलाई। त्यही त थोरै चाहिँ बाँकी थियो। ओके चाल्यो, त्यसो भए आज हामी कन्जेनाइटल डिसअर्डरहरू के नै छ त्यो नै हेरौँ है त। Okay, so congenital disorder ready हुनुहुन्छ सबैजना? है, बेसिकली कन्जेनाइटल डिसअर्डर अथवा डिसेबिलिटिज भनेको के हो भनेर छ। सो हाइड्रोसेफालस भयो वान अफ देम। सो अस्ति नै हामीले नि अलिअलि त कुरा गरेका छौँ। कन्जेनाइटल डिसअर्डर भनेको जन्मजातै हुने डिसअर्डरहरू, होइन? ड्यु टु डिफ्रेन्ट के को कारणले गर्दाखेरि हुन्छ होला प्राय, भन्नुहोस् त? जेनेटिकको कारणले गर्दाखेरि, होइन? स्पर्महरूको मच्योरिटीको कारणले गर्दा, स्पर्म अथवा ओभमहरूको एगको क्वालिटीहरूले गर्दाखेरि चाहिँ, आमाको मटर्नल एजहरूले गर्दाखेरि कुनै पनि डिसअर्डरहरू जुन जन्मजातै कज हुन्छ भने त्यसलाई हामी के भन्ने गर्छौँ? कन्जेनाइटल डिसअर्डर अथवा डिसेबिलिटिज भन्ने गर्छौँ। सो चाइल्डमा देखिने वान अफ the भनेको चाहिँ हाइड्रोसेफालस हो है। सो हाइड्रोसेफालस भनेको कस्तो कन्डिसन हो त भन्दा हाइड्रोसेफालस भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ हाम्रो चाहिँ सेरेब्रोस्पाइनल फ्लुइड भन्ने चाहिँ हुनु चाहिँ पर्छ, तर सर्टेन मात्रामा हुनुपर्ने हुन्छ। तर केही एबनर्मालिटिजका कारणले गर्दाखेरि धेरै मात्रामा फ्लुइडहरू कलेक्ट भएर बस्छ भने त्यो चाहिँ केमा, हेडमा, मेन त ब्रेनमा, मस्तिष्कमा बस्छ भने चाहिँ, भेन्ट्रिकलमा बस्छ भने चाहिँ त्यसले चाहिँ के गर्छ? ब्रेनको प्रेसरलाई चाहिँ इन्क्रिज गर्छ। सो योलाई नै हामीले के भनिन्छ? हाइड्रोसेफालस भन्ने गरिन्छ है। सो हाइड्रोसेफालस भनेको चाहिँ मस्तिष्कको भित्र रहेको जुन भेन्ट्रिकल हुन्छ नि, त्यसमा चाहिँ सेरेब्रोस्पाइनल फ्लुइड सिएसएफ भन्ने चाहिँ सामान्य भन्दा नि बढी रूपमा, असामान्य रूपमा चाहिँ बढी भई जम्मा भई मस्तिष्कभित्रको दबाब बढ्ने अवस्थालाई चाहिँ के भनिँदो रहेछ हामीले? हाइड्रोसेफालस चाहिँ भनिने गर्छ है। भने यसको कारणहरू के के हो त? कजेसहरू के के होला? कारणहरू के के होला मलाई भन्नुहोस् त। ल मैले अहिले पनि एकचोटि खरेर भनेको छु, कारणहरू के के हो भन्नुहोस् त। कारणहरू के के होला? के के कारण होला? अहिले मैले के को के कारण हुन्छ भनेको थिएँ मैले, भन्नुहोस् त। कन्जेनाइटललाई ओभरअल हुने कारणहरू नै एउटै हुन्छ के? के होला? एक्टिभ हुनुहोस् है क्लासमा, एन्सरहरू दिनुहोस् अनि बल्ल पो रमाइलो हुन्छ क्लास पनि, होइन? जन्मजात। जन्मजात हुनुको रिजन चाहिँ के भनेको थिएँ मैले? त्यो त जन्मजात त कन्जेनाइटल भनेको अर्थ पो भयो त। सो जन्मजात हुनुको रिजन के त? अरू पनि त डिजिज हुन सक्थ्यो, यही हाइड्रोसेफालस हुनुको कारण के भन्नु खोजेको है त? सो सो कजेस भनेको चाहिँ बर्थ डिफेक्ट वान भनेको चाहिँ मालफर्मेसन, जब तपाईँको अब बडीको अर्ग्यान्सहरू बन्ने क्रम हुन्छ नि, त्यति बेला चाहिँ मालफर्मेसन भएको कारणले गर्दा, कुनै पनि असरले गर्दाखेरि, केमिकल्सहरूले गर्दा अथवा कुनै पनि एबनर्मालिटिजका कारणले गर्दाखेरि जब कुनै पनि त्यो चिजहरू प्रपरली फर्मेसन हुनुको सट्टाखेरि मालफर्मेसन हुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ? कन्जेनाइटल मालफर्मेसन भन्ने गरिन्छ भने मेनिन्जाइटिस भयो, ब्रेनको के भयो इन्फ्लामेसन। अर्को ब्रेनमा ट्युमर छ भने, हेडमा इन्जुरी भएका कारणले पनि हुनसक्छ। र अर्को के हो? इन्ट्राभेन्ट्रिकुलर हेमोरेज भनेको भेन्ट्रिकुल त्यो ब्रेनको जुन भेन्ट्रिकल्सहरू छ नि, होइन, त्यसमा चाहिँ रगतहरू जमेको कारणले पनि हुनसक्छ है, जन्मजात समस्या हुनसक्छ। अर्को मेनिन्जाइटिसहरू भयो, अर्को ब्रेन ट्युमरले गर्दा अथवा टाउकोमा चोट लागेको छ, हेड इन्जुरीहरू भएको छ र मस्तिष्कमा रक्तस्रावहरू छ भने, अहिले ब्लडहरू के अरे उस भनेको थियो नि त्यो जमेर बस्छ भनेर, हो त्यो जमेको छ भने पनि के हुन्छ? ए सरी हाइड्रोसेफालस चाहिँ देखिन थाल्छ है। देख्नु भएको छ कति त्यो ठुलो? अहिले त मैले धेरै नै देखाएको छु, पहिला भन्दा बरु त्यस्तो देखाएको थिएन, अहिले चाहिँ कम्पेरिटिभली पहिलाभन्दा अलिक धेरै नै देखिन थालेको छ यो के अरे हाइड्रोसेफालस बच्चाहरू। यो तपाईँहरू काठमाडौँ बस्नुहुन्छ भने नि यता यो रत्न पार्कमा एउटा आमाले चाहिँ लिएर बसिरहेको हुन्छ, यत्रो ठुलो टाउको हुन्छ। अस्ति रिसेन्टली पनि एउटा न्युज आइरहेको थियो, के अरे त्यो उसको भनेर के अरे उसको उपचारको लागि भनेर। सो अहिले चाहिँ अलिक कमनै भइरहेछ, देखि नै रहेछ है धेरै नै। ओके। सो यसको साइन एन्ड सिम्टम्सहरू के के हो त, लक्षणहरू के के हो त भन्दाखेरि चाहिँ मेन देखिने लक्षण भनेको चाहिँ, लक्षण भन्दा पनि साइन र सिम्टम्स भनेका चाहिँ लक्षणहरू भयो है। एउटा चाहिँ हेर्दाखेरि नै ठुलो टाउको, टाउको कति ठुलो हुन्छ नि बच्चामै, होइन? हाम्रो सर्टेन सर्कमफ्रेन्स हुनुपर्नेको सट्टो त्योभन्दा एकदमै लार्ज हुन्छ है, एबनर्मलवाला हुन्छ। इनलार्ज हेड भनेको ठुलो टाउको ठुलो हुनुहुन्छ भनेको। बल्जिङ फन्टानेल भनेको यो फन्टानेल जुन अगाडिको छ नि हाम्रो यो तपाईँहरूले के मेरो भिडियो अन रहेनछ। सो यो हाम्रो यो फन्टानेल भनेको यो अगाडिको फन्टानेलहरू हुन्छ नि, यो चाहिँ बल्जिङ भनेको टुप्लुक्क त्यो टुटुल्को उठे जस्तो देखिन्छ के। सो बल्जिङ फन्टानेलहरू हुन्छ, भमिटिङहरू एकदमै बान्ता भइराख्ने हुन्छ, इरिटेबिलिटी हुन्छ होइन। इन्लार्ज हेड त त्यही त ला हेड एकदम ठुलो हुन्छ अनि एकदमै इरिटेट हुने हुन्छ है, कहिले बोले पनि मन नपराउने, रोगको रोही बच्चा रोगको रोही नै हुन्छ होइन। अर्को सिजरहरू आउँछ, के अरे दौराहरू पर्छ। अनि हेडेक भनेको सेरेब्रोस्पाइनल फ्लुइड कम्प्लिट भइरहेपछि ब्रेनलाई प्रेसर भइरहेपछि त सिभियर हेडेकहरू पनि टाउको दुखिरहने पनि हुन्छ नि त अडल्टमा, होइन। सो हेडेकहरू पनि हुन्छ भने भिजन प्रब्लम पनि हुन्छ, किनकि हाम्रो जुन अप्टिक नर्भलाई नै कम्प्रेस गरिरहेको हुन्छ कि जुन अप्टिक नर्भले हामीलाई भिजनलाई हेल्प गरिरहेको हुन्छ नि, त्यो अप्टिक नर्भलाई नै के गरेको हुन्छ, कम्प्रेस गरेका कारणले गर्दा भिजन प्रब्लमहरू पनि देखिन थाल्छ है। बुझ्नुभयो? ठिक छ। ल अरूहरू पनि बोल्नुहोस् है, एकजना मात्रै होइन, सबैजना बोल्नुहोस् है। सो यसको मेन उपचार भनेको सर्जिकल ट्रिटमेन्टै मेन हो है। सो के अनि भिपी सन्ट भनेको भेन्ट्रिकुलो पेरिटोनियल सन्ट भन्छ, जुन चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ सबैभन्दा कमन ट्रिटमेन्ट हो। यहाँ चाहिँ ब्रेन भेन्ट्रिकलमा चाहिँ भएको एक्सिस त्यो सेरेब्रो स्पाइनल फ्लुइडहरू छ नि, त्यसलाई चाहिँ ट्युब मार्फत चाहिँ पेट एब्डोमिनमा चाहिँ ड्रेन गरेर त्यहाँबाट चाहिँ रिमुभ गराइन्छ क्या। सो यो चाहिँ एउटा एकदमै कमन ट्रिटमेन्ट हो है, सबैलाई प्राय गरिरहने ट्रिटमेन्टै यही हो। के गर्छ भने ब्रेनको जुन भेन्ट्रिकल्समा पानी हुन्छ नि, सिएसएफ सर्भिस। ओके, केयर दिनुभयो है बिन्दुजी, त्यो मार्कर तपाईँले जुम गर्दा होला सायद, त्यो क्लिन गरिदिनु होला। ल, झन् केयर दिनुभयो भने झन् केयर दिनुहुन्छ त। है। सो यो चाहिँ के रहेछ? सबैभन्दा कमन मेन ट्रिटमेन्ट भनेको नै के रहेछ? मेन ट्रिटमेन्ट भनेको नै के रहेछ? लौ, के हो यो? कस्तो के, यो सबैभन्दा के रहेछ? एउटा कमन ट्रिटमेन्ट रहेछ। कुन रहेछ? भिपी सन्ट है। भिपी सन्ट भनेको भेन्ट्रिकुलो पेरिटोनियल सन्ट चाहिँ के रहेछ? एकदमै कमन ट्रिटमेन्ट हो, जुनमा चाहिँ के गरिँदो रहेछ? ब्रेन भेन्ट्रिकल, जुनको ब्रेनको भेन्ट्रिकलमा भएको जुन त्यो फ्लुइड छ नि, तरल पदार्थ, त्योलाई चाहिँ हामीले के गर्छौँ? तानेर चाहिँ एब्डोमिनमा चाहिँ ट्रान्सफर गरेर चाहिँ त्यहाँबाट चाहिँ के गरिन्छ? निकाल्ने काम गरिन्छ। लौ न, कति केयर दिनु भएको यसरी। यसरी केयर न भएन नि त। त्यसमा कसरी के अरे तपाईँहरूलाई डिसेबल गर्छ? अब हुँदैन होला सायद। ल, ओके है। भने अर्को भनेको चाहिँ के हो? ETV, so endoscopic third ventriculostomy भन्छ। यो चाहिँ ब्रेनभित्र चाहिँ सानो ओपनिङहरू बनाइन्छ, जसले चाहिँ सेरेब्रोस्पाइनल फ्लुइडको लाई चाहिँ के गरेछ, बगाएर चाहिँ नर्मल बनाउँछ। जस्तै बाइपास गर्ने क्या, त्यो ब्लकेज हुन्छ नि, त्यो ब्लकेजलाई चाहिँ बाइपास गराउने काम चाहिँ गर्छ है। हो, सानो बच्चा पढिरहेछ क्या, मम्मी पढ्नुको सट्टा छोरा पढ्यो क्या हो। है। सो यसरी एउटा प्रोसेसमा चाहिँ हामीले के गर्न मिल्छ? एउटामा चाहिँ ब्रेनको भेन्ट्रिकलबाट चाहिँ खाना नै एब्डोमिनमा ड्रेन गरेर त्यो फ्लुइड फाल्न मिल्छ भने इन्डोस्कोपिक थर्ड भेन्ट्रिकुलोस्टोमीमा चाहिँ हामीले के गरिन्छ? एउटा सानो ओपनिङ बनाएर जुन सेरेब्रो स्पाइनल फ्लुइडलाई चाहिँ के गरिन्छ? बाइपास गराएर चाहिँ हामीले के गर्न मिल्छ? त्यो फ्लुइड चाहिँ निकालेर फाल्नु मिल्छ। भने मेडिकल ट्रिटमेन्टमा हामीले गर्ने काम के हो भनेको चाहिँ डाययुरेटिक्सहरू दिन्छौँ, भनेको फ्लुइडहरू सुकाउने, होइन। सो केही केसमा चाहिँ सेरेब्रोस्पाइनल प्रोडक्सन, जुन सेरेब्रोस्पाइनल फ्लुइड छ नि, त्यो प्रोडक्सनलाई घटाउनको लागि चाहिँ हामीले डाययुरेटिक्सहरू चाहिँ प्रयोग गरिन्छ है। त्यो चाहिँ लिमिटेडली युज गर्छौँ। भने कुनै कुनै लाई जस्तै मेनिन्जाइटिसहरू ट्रिट गर्नलाई हामीले एन्टिबायोटिकबाट गर्छौँ भने ट्युमरहरू ट्रिट गर्नको लागि चाहिँ हामीले के गर्छौँ? ट्युमरको कारणले हाइड्रोसेफालस भएको रहेछ भने चाहिँ हामी सर्जरी गर्छौँ अथवा अङ्कोलोजी म्यानेजमेन्ट भनेको अब हामीले केमोहरू दिएर हुन्छ कि कसरी हुन्छ, त्यसरी चाहिँ हामीले ट्युमरलाई रिड्युस गरेर हाइड्रोसेफालसलाई चाहिँ ओभरअल रिड्युस गर्छौँ। भने नर्सिङ म्यानेजमेन्टमा हामीले चाहिँ कसरी गर्ने भनेको हुने चान्सेस भनेको के हो त? इन्क्रिज इन्ट्राक्रानियल, जुन ब्रेनको प्रेसर हुन्छ नि, त्यो इन्ट्राक्रानियल प्रेसर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ सिएसएफ फ्लुइडले गर्दा, जसले गर्दाखेरि हामीले गर्नुपर्ने काम के हो मेन भनेको? न्युरो सम्बन्धी आउने बित्तिकै तपाईँहरूले गर्ने भनेको मेन भनेको जिसिएसहरू हेर्ने है। न्युरोलोजिकल स्टेटसहरू चाहिँ के गर्ने? मेन्टेन मोनिटर गर्ने, जस्तै जिसिएस हेर्ने, प्युपिल हेर्ने, रियाक्सन्स कस्तो छ, डाइलेट छ कि कन्ट्र्याक्ट छ कि होइन, तिनीहरू चाहिँ हामी के गर्छौँ? हेर्ने गर्छौँ। भने हेडलाई चाहिँ हामी के गर्छौँ? 30 डिग्री, जुन 30 डिग्री एङ्गल छ त्यो एङ्गलमा चाहिँ प्रपर पोजिसनिङ पनि हामी गर्ने गर्छौँ। भने लाउड नोइज अथवा ओभर स्टिमुलेसनहरू अभोइड गर्ने, किनकि हेडेक हुन्छ, इरिटेसन हुन्छ। सो त्यसले गर्दा चाहिँ हामीले के गर्छौँ? लाउड नोइज अथवा ओभर स्टिमुलेसनहरू चाहिँ अभोइड गर्छौँ। र भमिटिङ, अहिले हामीले सिम्टम्सहरू भमिटिङहरू हेडेकहरू देखाएको थियौँ नि, सो त्यो छ कि भनेर पनि अब्जर्भ गर्नुपर्ने छ है। ल, त अर्को भनेको इम्पेयर्ड इम्पेयर सेरेब्रल टिस्यु पर्फ्युजन भनेको छ। यसले चाहिँ related to increase CSF fluid है। सेल टिस्यु यो चाहिँ खास गरी तपाईँहरू मैले एक्चुअली स्टाफ नर्सहरूको लागि हो है। यो चाहिँ त्यस्तो एएनएमहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो यस्तो हेर्नु पर्दैन। जो स्टाफ नर्स हुनुहुन्छ उहाँहरूले चाहिँ एन्सरहरू दिँदाखेरि यो रिलेटेड आएको छ र नर्सिङ म्यानेजमेन्ट आएको छ भने यो रिलेटेड एन्सर लेख्नु भनेर दिएको छु ल। स्टाफ नर्सहरू कतिजना हुनुहुन्छ आज यहाँ? स्टाफ नर्स कतिजना हुनुहुन्छ? ओके, राधाजी हुनुहुन्छ, अरू? आज स्यान्डीजी आउनु भएको छैन हो? स्यान्डीजी नि हुनुहुन्थ्यो अनि अर्को को हुनुहुन्थ्यो नि? उम्, अन्त यो चाहिँ मेनली चाहिँ एएनएमहरूले त्यस्तो यसरी चाहिँ हेर्नु पर्दैन होइन, यति डिटेलली जानु पर्दैन। जो स्टाफ नर्स हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी लेख्दा मैले अस्ति तपाईँहरूलाई नर्सिङ। ए, आज स्यान्डीजीको बर्थडे, ओके। मैले अस्ति नि तपाईँहरूलाई भनेको थिएँ नि नर्सिङ डायग्नोसिस बनाउनु भनेर, सो त्यसैको लागि तपाईँहरूलाई ल्याइदिएको ल। यो चाहिँ मैले नर्सिङ म्यानेजमेन्ट बनाउनको लागि कसरी बनाउने भनेर। सो यसरी हेर्नु होला है। सो हाम्रो डायग्नोसिस के हुन्छ? Risk for increase intracranial pressure ICP related to CSF accumulation भनेर हुन्छ है। यो यसको लागि चाहिँ अब हामीले के के गर्नु पर्यो त भन्दा न्युरोलोजिकल स्टेटसहरू मोनिटर गर्नु पर्यो, हेडलाई एलिभेट गर्नु पर्यो होइन, लाउड नोइजलाई अभोइड गर्नु पर्यो, भमिटिङहरू चाहिँ के गर्नु पर्यो, हेडेकहरू सिजरहरू चाहिँ हामीले के गर्नु पर्यो, अब्जर्भ गर्नु पर्यो है। भने इम्पेयर्ड सेरेब्रल टिस्यु पर्फ्युजनमा चाहिँ हामीले गर्नुपर्ने कामहरू के के हो त भन्दा भाइटल्सहरू मोनिटर गर्ने होइन, अक्सिजनहरू के अरे अक्सिजन सप्लाईहरू मेन्टेन गर्ने। टिस्यु पर्फ्युजन भनेको त अक्सिजन नपुग्ने हो भने हाइपोक्सियामा जाने हो नि त होइन, टिस्यु पर्फ्युजन भनेपछि त। सो त्यसले गर्दा हामीले के गर्नुपर्छ, अक्सिजनको मात्रा चाहिँ के गर्नुपर्छ, बढाउनुपर्छ अथवा दिनुपर्छ, मेन्टेन गर्नुपर्छ होइन। अर्को भनेको signs of deterioration भनेको चाहिँ कन्फ्युजन देखिन्छ, पेसेन्ट यदि कन्फ्युज छ होइन, ड्राउजिनेसहरू अब्जर्भ गर्छ भने हामीले के गर्नुपर्छ, त्यो पनि अब्जर्भ गर्नुपर्ने हुन्छ। ल, भने डक्टर्स अनुसार चाहिँ मेडिकेसन्सहरू पनि दिन पर्छ। भने अर्को चान्सेस भनेको रिस्क फर इन्फेक्सन भनेर चाहिँ अहिले हामीलाई अस्ति पढ्दा एक्युट र पोटेन्सियल थियो नि होइन। सो पोटेन्सियलभित्र चाहिँ रिस्क फर इन्फेक्सन पर्छ के पोटेन्सियलमा चाहिँ। So risk for infection specially after VP shunt surgery पछि चाहिँ इन्फेक्सन हुने चान्सेस हुनसक्छ भनेर चाहिँ हामीले पोटेन्सियलमा चाहिँ राख्न सक्छौँ। सो त्यसको लागि इन्फेक्सन प्रिभेन्सनको लागि हामीले गर्ने भनेको के हो, एसेप्टिक टेक्निक हो, स्ट्रिक्टली फलो गर्नु पर्यो होइन। सन्टहरू, साइड रेडनेसहरू, स्वेलिङहरू, डिस्चार्जहरू चेक गर्ने, टेम्परेचर रेगुलरली मोनिटर गर्ने। ए, ठुलो बनाइदिने, ओके। भने एन्टिबायोटिक्स चाहिँ टाइमली के गर्ने, एडमिनिस्टर गर्ने गर्नु पर्यो है। ठिक छ निलमजी, स्लाइड अब देखिया छ? भयो, ओके। भने अर्को पोटेन्सियलमा हाम्रो पढ्न सक्ने भनेको imbalance nutrition less than that of the body requirement. बडीलाई रिक्वायर्ड भन्दा नि नपुग्दो कुपोषण नै त होइन, तर मोस्टली चाहिँ इन्फ्यान्टलाई हुन्छ किनकि उनीहरू खानै मान्दैन होइन, अनि बल जबरजस्ती त खाँदै खाँदैन। सो त्यसले गर्दाखेरि उनीहरूलाई जति चाहिने हो नि त्यति न्युट्रिसन चाहिँ के हुन्छ, पुग्दैन, जसले गर्दा के हुन्छ, इम्ब्यालेन्स न्युट्रिसन हुन्छ, जुन चाहिँ बडीलाई रिक्वायर भन्दा चाहिँ कम हुन्छ। भने यो के को कारणले हुन्छ भन्दाखेरि चाहिँ पुवर फिडिङले गर्दा, भमिटिङहरूले गर्दा हुन्छ। भने हामीले प्लानिङमा के गर्नु पर्यो त, एकैचोटि धेरै खुवाउने होइन है, फ्रिक्वेन्टली सानसानो मिल्सहरू खुवाउने तर फ्रिक्वेन्टली खुवाउने है। भने इन्टेक र आउटपुट चाहिँ के गर्ने, रेकर्ड गर्ने, कति खाएको छ कति फालेको छ भनेर हामीले के गर्ने, रेकर्ड गर्ने। अर्को रेगुलरली वेटहरू चाहिँ मोनिटर गरिरहने, रेगुलर बेसिसमा वेट लस भएको छ कि, बिएमआई कस्तो छ भनेर हेर्ने, अनि भमिटिङ एपिसोड्सहरू नि अब्जर्भ गर्ने है। भने delayed growth and development children छ भने चाहिँ हामीले के गर्नु पर्यो, डेभलपमेन्टल माइलस्टोनहरू हामीले अस्ति जुन पढेका थियौँ नि माइलस्टोनहरू, त्यो माइलस्टोनहरू के गर्ने, असेस गर्ने, एप्रोप्रिएट एजलाई स्टिमुली प्रोभाइड गर्ने, अनि प्यारेन्ट्सलाई चाहिँ के गर्ने, काउन्सिलिङहरू दिने। भने इन्जुरीहरूको लागि, सिजरहरू आउनको लागि प्रिकसन्सहरू लिनु पर्यो। सिजर जब दौराहरू आउँछ त्यति बेला हामीले के गर्नुपर्छ, साइडमा साइड रेल्सहरू हुने होइन, साइड रेल्सहरू राख्नु पर्यो सो that फल नहोस्, नलडोस् होइन। अर्को जब सिजर आउँछ त्यति बेला हामीले चाहिँ पेसेन्टको सेफ्टीको चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। सो त्यति बेला चाहिँ हामीले सेफ्टी मेन्टेनहरू गर्नु पर्यो भने यदि कन्भल्जेन्ट हो, एकदम दौरा आइरहेछ, कामिरहेछ भने हामीले एन्टी कन्भल्जेन्टहरू चाहिँ प्रिस्क्राइब भयो यदि छ भने चाहिँ हामीले चाहिँ के गर्न मिल्छ, डायजेपामहरू दिन मिल्छ भनेको छ है। यसमा कुनै प्रब्लम छ? अस्ति एक्जाम दिनेहरू मैले को कसको नाम निक्ले जस्तो मानेको थिएँ यो गण्डकीमा मैले हेरेको थिएँ। मायाजी हजुरको निस्क्या हो? मायाजी, माया थापा नि देखेको थिएँ मैले, अब हो होइन थाहा भएन हजुरकै हो कि अरूको हो। माया थापा देखेको थिएँ गण्डकीमा। ओके ल बधाई छ। अनि अर्को को कसको निस्केको थियो नि? उसको नि होला, रिङ्कीको नि हो। रिङ्की यादव नि देखेको थिएँ मैले याद गरेको थिएँ नामहरू। अरू को कसको निस्कियो? स्यान्डीको नि हो, मैले स्यान्डीको चाहिँ देखिनँ, मैले हेरेँ थिएँ नाम त्यो उस नभएर ल। स्यान्डीको ओके। अँ। ओके, स्यान्डीको कुनमा, पाटनमा कि गण्डकीमा? ए गण्डकीमा, त्यही त मैले अरूहरूको को को तपाईँ राधाजीले त पाटनमा कस्तो भयो पाटनको एक्जाम? ए पाटनको आएको छैन, ओके। आएको कस्तो भयो एक्जाम चाहिँ कस्तो भयो? है अरू को कसको निस्कियो गण्डकीमा? दिपिकाको नि निस्कियो के अरे उसमा? मैले नाम यति धेरै थियो पढ्दा पढ्दा अल्छी लाएर अलिअलि देखिहालेँ देखि जतिको अनि हो होइन कन्फ्युज भयो कि लभ थापा लभ थापा राखिरहनु थियो, माया थापा त्यो भएर याद आयो। अनि रिङ्कीको पनि देखेको थिएँ मैले। अनि अर्को निलम पनि हो क्या, निलमको नि निस्किएको छ क्या हो? निलम कुमारीको नि, निलम कुमारी यादव पनि निस्क्या हो गण्डकीमा? सेकेन्ड पेपर कहिले छ तपाईँहरूको? ए, निलम खोइ कुन चाहिँ सायद रिङ्की होला, मैले निलम हो कि रिङ्की हो। 19 गते ओके, 19 गते भनेपछि त आइसकेछ होइन? दस, आज दस भनेपछि त आइहाल्यो। प्रिपेयर गर्नु है, सेकेन्ड पेपर पनि प्रिपेयर गर्नु। ओके, म पनि अब अर्को क्लास भएछ नि त्यति बेला यदि प्रिपेरेसनकै भयो भने म तपाईँहरूलाई लङ क्वेसनहरू प्रिपेयर गराइदिउँला, नत्र अब प्रिपेयर चाहिँ गर्दै गर्नु होला है त लङ क्वेसनहरूको। ओके। किन सेकेन्डमा जाउँ कि नजाउँ? अब फर्स्टमा निस्केपछि सेकेन्डमा पनि दिने नि, ट्राई गर्ने नि, किन नदिने? किन नजाने दिपिकाजी? हुन्छ, अलिकति हेर्नु न अहिले हामी सायद सन्डेबाट कि भोलिबाट पनि गर्छौँ होला होइन, प्रिपरेसन गर्छौँ होला, यहाँ पनि गर्छौँ हामीले। तपाईँहरू अलिकति हल्का हेरेर आउनु। म तपाईँहरूलाई, तपाईँहरू होइन जुन खाली हुनुहुन्छ नि त्यो समयमा हामी ल अब म यदि मेरो क्लास भयो भने चाहिँ म गरिदिएँ ओके। सायद गर्ने नै होला है प्रिपरेसन। सो फर्स्टमा एनाटोमीको जुन छ नि त्यसलाई हेर्नु होला है तपाईँहरूले, यदि भयो भने मैले एनाटोमीबाट स्टार्ट गर्छु। त्यही भएर पहिला क्लासमा आउँदाखेरि खर्र एकचोटि एनाटोमीको के के छ तपाईँहरूको त्यो कोर्समा त्यो चाहिँ खर्र हेरेर आउनु होला है। हामी त्योबाट तपाईँहरूलाई डिस्कस गराउँछौँ इक्जाममा है। त्यो भएर अब अर्को क्लास मेरो हुँदाखेरि सायद प्रिपरेसनकै क्लास हुन्छ होला, प्र्याक्टिसकै हुन्छ होला। त्यही भएर तपाईँहरूले चाहिँ एकचोटि यदि मेरो क्लास भनेर रुटिन आयो आयो भने अथवा आए अलि आउँछ नि त्यो त्यति बेला चाहिँ तपाईँले एनाटोमीको चाहिँ खर्र हेरेर आउनु होला है त नोटहरू। सरहरूले नोट दिनुभएको थियो नि एनाटोमीको जुन, सो त्यो नोटहरू चाहिँ हेरेर आउनु होला है। अनि म क्वेसन आन्सरहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेरेर गराइदिन्छु है त। ल। ओके, सो हर्सप्रङ डिजिज भनेको चाहिँ के हो? हर्सप्रङ डिजिज भनेको के हो? यो पनि एउटा काइन्ड अफ कन्जेनाइटल डिसअर्डर हो है। सो के होला हर्सप्रङ डिजिज भने, भन्नुहोस् त। What is Hirschsprung disease? हामीले यो पनि डिस्कस गरिसकेका छौँ कन्जेनाइटलमा। कसैलाई थाहा छ? फन्डामेन्टल नपढाउने? फन्डामेन्टल त मैले भ्याइसकेँ नि, कता फन्डामेन्टल नपढाउने भने। तपाईँहरूको फन्डामेन्टल सकिसक्यो होइन?
मैले कति मैले फन्डामेन्टल गरिसकेँ हो त। भनिदिनुहोस् त साथीहरूले, फन्डामेन्टल भइसक्यो होइन र हाम्रो? मैले त गरिसकेँ जस्तो लाग्छ, फन्डामेन्टल त सकिसकेँ अनि मैले। ए होइन होइन, तपाईँहरूको होइन रहेछ। मैले उसको चाहिँ गराएको छु, स्टाफ नर्सको चाहिँ होला, एएनएमको चाहिँ होइन। फन्डामेन्टलको नोट छ तर एकैछिन है, यहाँ स्टाफ नर्स र उसको भएर यहाँ कन्फ्युज भइसक्यो। उम्, एउटा। ए, फन्डामेन्टलको बाँकी छ नि। उम्, अँ, फन्डामेन्टलको बाँकी छ, बाँकी छ। फन्डामेन्टल। अस्ति उसको चाहिँ होला त्यो गरेको, स्टाफ नर्सको चाहिँ होला अलिकति गरेको, पाटनको होला त्यो। ए ओके, पाटनको लागि गराएको मैले एफओएन, त्यही त पाटनको एफओएन चाहिँ मैले लिएको हो। तपाईँहरूको त मेरो मलाई एफओएन दिनुभएकै छैन सरले, त्यही भएर मैले गरेको छैन। यो तपाईँहरूलाई होइन, पाटनको बेलामा जब त्यो पाटनको क्लास मैले छुट्टै लिएको थिएँ नि, एएनएमको छैन, मैले गराएको छैन। पाटनको चाहिँ हो, मलाई बल्ल याद आयो, जसलाई पाटनहरूको दिन लाउनु भएको थियो नि त्यति बेला पाटनको लागि फोकस गरेर गर्नु भनेको बेलामा चाहिँ मैले फन्डामेन्टल भ्याइसकेको थिएँ। नत्र पाटनको लागि चाहिँ हो, तपाईँहरूलाई चाहिँ होइन। तपाईँहरूको नि एफएन भएको छैन हो? ए ल, ओके, ल यो भ्याउँ है त पहिला। सो हर्सपङ डिजिज भनेको एउटा कन्जनाइटल डिसअर्डर हो जहाँ चाहिँ नर्भ सेल्सहरू जुन ग्याङ्गोलियन सेल्सहरू जस्तो तपाईँको जुन इन्टेस्टाइनहरू हुन्छ नि, त्यो इन्टेस्टाइनको हरेक इन्टेस्टाइनमा चाहिँ सेल्सहरू प्रेजेन्ट हुन्छ है। अब फेरि एएनएम सेम हेर्नुहोस् है, कसरी स्टाफ अहिले फेरि सेकेन्ड पेपर हुँदैछ अनि एमसिक्यू गराएर कसरी हुन्छ त फेरि अहिले एएनएम सिएमएको लागि एमसिक्यू गराउनु। यो चाहिँ सरहरूलाई भन्नुहोस् है, यो चाहिँ मलाई त अब सरले जुन भन्नुहुन्छ त्यही गर्ने हो मैले चाहिँ। त्यही भएर यो चाहिँ तपाईँहरू के के गर्नुपर्ने के के छ त्यो चाहिँ गर्नु होला। अहिले क्लासमा चाहिँ यो नै गरौँ है त। सेकेन्ड पेपर हुनुहुन्छ गण्डकीहरूको, त्यसको लागि हो क्या हो सायद है। ल, सो हर्सपङ डिजिज भनेको चाहिँ इज एउटा कन्जेनाइटल डिसअर्डर हो जहाँ चाहिँ नर्भ सेल्सहरू ग्याङ्गोलियन सेल्सहरू चाहिँ एब्सेन्ट हुन्छ। कहाँ भन्दाखेरि लार्ज इन्टेस्टाइनमा leading to failure of bowel movement and severe constipation or intestinal obstruction। जसले गर्दा के हुनसक्छ, के अरे कन्स्टिपेसन हुनसक्छ र इन्टेस्टाइनमा अब्स्ट्रक्ट भएर के हुनसक्छ, दिशा त्यहीँ मात्रै हुनसक्छ कि किनकि त्यो जब हरेक त्यो लार्ज हाम्रो जुन इन्टेस्टाइनको यस्तो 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 हुन्छ नि, डल्लो डल्लो यस्तो यस्तो परेको, कस्तो हुन्छ इन्टेस्टाइन पढ्नु त फेरि अहिले मैले यहाँ उस गरेको थिएँ, लेख्न मिल्छ कि मिल्दैन? ए मैले अहिले तपाईँहरूले केर्नु भएर मैले डिसेबल गरेको थिएँ। अरूलाई दिन मिल्छ कि मिल्दैन? सो उस भनेको चाहिँ कस्तो हुन्छ भने इन्टेस्टाइन यस्तो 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 हुन्छ नि होइन, यस्तो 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 आउँछ होइन, यस्तो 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 हुन्छ नि। सो हरेक ठाउँमा चाहिँ के हुन्छ भने सेल्सहरू हुन्छ कि यस्तो यस्तो थोपा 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 सेल्सहरू हुन्छ कि। सो यो सेल्सहरूले गर्दाखेरि चाहिँ यो दिशा हुन्छ नि यहाँबाट बिस्तारै यहाँ सर्ने यहाँ सर्ने यहाँ सर्ने यहाँ सर्ने गर्दै तल एनएसको थ्रु चाहिँ आउँछ कि। तर केही कारणले जस्तै यो जब ग्याङ्गोलियन सेल्सहरू छ नि जुन, त्यो चाहिँ जब एब्सेन्ट हुन्छ, नर्भ सेलहरू जब एब्सेन्ट हुन्छ, त्यसले गर्दा चाहिँ यो मुभमेन्ट चाहिँ के हुनु पाउँदैन, हुन पाउँदैन। जसले गर्दा के हुनसक्छ, मुभमेन्ट हुन नपाएपछि यहीँ कलेक्ट हुने भएर बस्ने भयो नि त होइन। सो त्यसले गर्दा सिभियर कन्स्टिपेसन हुन्छ र इन्टेस्टाइनल चाहिँ के हुन्छ, अब्स्ट्रक्सन हुने गर्छ है। सो के रहेछ, हर्सप्रङ डिजिज भनेको चाहिँ एउटा कन्जेनाइटल डिसअर्डर हो जहाँ चाहिँ हाम्रो जुन लार्ज इन्टेस्टाइन छ नि, आन्द्रा, ठुलो आन्द्रा, त्यो ठुलो आन्द्रामा चाहिँ के अरे सेल्सहरू, सानसानो कोणहरू, जुन कोणहरू छ त्यो कोणहरू चाहिँ एब्सेन्ट भएका कारणले गर्दा त्यहाँ भएका दिशाहरूलाई, जसलाई चाहिँ बावेल मुभमेन्ट भन्छ, त्यो दिशाहरू चाहिँ मुभ हुन नपाएर चाहिँ त्यहीँ अड्किएर नै बसेका कारणले गर्दाखेरि एकदमै सिभियर खाले कब्जियत हुन्छ र आन्द्रा नै अब्स्ट्रक्ट हुन्छ, अवरोध हुन्छ भने त्यसलाई के भनिँदो रहेछ? हर्सपङ डिजिज भनिँदो रहेछ भनेर बुझ्नु होला है। क्लियर छ? हर्सप्रङ डिजिज भनेको क्लियर भयो तपाईँहरूलाई? ठिक छ, अरूहरूलाई नि भन्नुहोस्। ल, तपाईँहरूलाई त कम्पेरिटिभली मैले त धेरै एमसिक्यूहरू गराइसकेको छु त, तपाईँहरू एमसिक्यू भन्नुहुन्छ तर कम्पेयर गरिरहेको छु, तपाईँहरू क्लासहरू अटेन्ड गरिराख्नु हुँदैन, त्यही भएर पनि होला, नत्र मैले त धेरै अस्ति नै एमसिक्यूहरू त कति गराएको हुन्थ्यो। मैले एमसिक्यू नभ्याउँदा पनि मैले अझै डाइरेक्ट डाइरेक्ट एन्सरहरू पनि लेखाएको हुन्छ। यहाँ सोध्नुहोस् उहाँहरूलाई, दिविकाजीहरूलाई, निलमजीहरूलाई, उहाँहरू क्लास डेली अटेन्ड गरिरहनुहुन्छ होइन त। उहाँहरूले कम्पेरिटिभली मैले पाएको बेलामा त मैले त एमसिक्यू त धेरै नै गराइरहेको छु। अब त्यो चाहिँ सरहरूलाई हजुरहरूले रिक्वेस्ट गर्नुहोस् अनि सरहरूले भन्नुभयो भने है त। ओके। सो त यो चाहिँ तपाईँहरूले सरलाई भन्नुहोस् है, मलाई त यस्तो बारेमा थाहा हुँदैन, मलाई त क्लास लिइदिनु भनेर मैले लिने हो। सो आफै गर्नु होला है त। ल, कजेसमा के हुन्छ, कारण के के रहेछ भन्दाखेरि चाहिँ मेन भनेको कन्जेनाइटल जन्मजातै जुन सेल्स हुन्छ नि आन्द्रामा बन्नुपर्ने सेल, त्यो चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ है। जसले गर्दाखेरि चाहिँ के हुँदैन, पेरिस्टाल्सिस मुभमेन्ट, त्यो बावेल मुभमेन्ट, दिशाहरू चाहिँ के गर्न मिल्दैन, हिँड्न मुभ गर्न मिल्दैन है। अनि अर्को भनेको जेनेटिक फ्याक्टर है, जेनेटिक फ्याक्टरले गर्दा पनि हुन्छ, वंशाणुले हुन्छ भने abnormal development of nerve cell during fetal life, जुन तपाईँको त्यो बच्चा बन्ने क्रम हुन्छ नि, त्यो क्रममा चाहिँ त्यो जुन नर्भ सेल हुन्छ नि, त्यो सेल चाहिँ राम्रोसँग चाहिँ के अरे बनेको हुँदैन, त्यसले गर्दाखेरि है। कल एसएमएस रिप्लाई हुनु पर्यो नि म्याम भन्नलाई अरे। हजुरको थ्योरी एमसिक्यू मजाले हामी पढ्न पाएको छौँ। ए अँ, त्यही त, मैले तपाईँहरूलाई एमसिक्यू नै अस्ति नै मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट आउन सक्नेहरू एमसिक्यूहरू नि लेखाइदिएको थिएँ होइन। एमसिक्यूहरू मैले धेरै नै गराएको छु लगभग तपाईँहरूसँग, त्यही भएर त्यसमा चाहिँ खोइ तपाईँहरू क्लासमा पढ्ने नपढ्ने भएको कारणले होला, तर मैले चाहिँ गराउने चाहिँ एमसिक्यूहरू चाहिँ गराइदिएको नै छु। उम्, ल, अहिलेलाई चाहिँ हाम्रो मेन फोकस सायद सेकेन्ड पेपरलाई गरिरह होला जस्तो लाग्छ है मलाई, गण्डकीलाई चाहिँ। ल, सो साइन एन्ड सिम्टम्स, लक्षणहरू के के हो त भन्दाखेरि चाहिँ delayed passage of meconium that is more than 48 hours after birth है। बर्थ पछि 48 आवर्सभन्दा बढी के रहेछ त्यो हर्सप्रङ डिजिज भयो बच्चालाई भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि चाहिँ बच्चाको दिशा जुन चाहिँ 48 घन्टाभित्र हुनुपर्ने हुन्छ तर के हुँदैन, 48 घन्टाभन्दा बढी भइदिन्छ भने के हुन्छ, 24 हो त नर्मली नै हो, तर 48 आवर्ससम्म हामी हेर्न सक्छौँ, तर त्योभन्दा पनि बढी भयो भने उसको नर्भ सेल्सहरू राम्रोसँग बनाएर रहेनछ होइन, ग्याङ्ग्लियन सेल्सहरू प्रेजेन्ट रहेनछ भनेर हामीले बुझ्नु पर्यो भने एकदम कन्स्टिपेसन दिशा आइरहेछ भने नि एकदमै साह्रो दिशा आइरहेछ, बच्चालाई एकदमै गाह्रो भएको छ भने पनि हामीले अनुमान गर्न सक्छौँ भने एब्डोमिनल डिस्टेन्सन, दिशा पासै भएको छैन बच्चाको, एब्डोमिनल छाम्ने हो भने साह्रो न साह्रो, कहिले कहिले त दिशा लामो समय सिभियर कन्स्टिपेसन भएको मान्छेको पेट छाम्नुहोस् एकदमै साह्रो हुन्छ। देख्नु भएको छ तपाईँहरूको केस कहिले परेको छ त्यस्तो? परेको छ होइन? उहाँको एब्डोमेन पाल्पेट गर्नुपर्ने हुन्छ, त्यो एब्डोमेन पाल्पेट गर्दा चाहिँ एकदमै साह्रो हुन्छ कि होइन। त्यसलाई चाहिँ के गर्छ, एब्डोमिनल डिस्टेन्सन भन्छ भने भमिटिङ, समटाइम्स बाइल स्ट्रेन भएको एकदम आउँछ भने कहिले पुवर फिडिङ हुन्छ, उसलाई खानै मन लाग्दैन होइन, उसलाई के हुन्छ अब टन्न पेट डुम्म भएको जस्तो हुन्छ किनकि दिसै पास भएको छैन। हामीले राम्रोसँग के अरे दिशा भएन भने के हुन्छ भन्नुहोस् त, हामीलाई खानै मन लाग्दैन नि होइन। सो त्यसले गर्दा पुवर फिडिङ हुन्छ होइन। अनि अर्को भनेको चाहिँ तौल चाहिँ के हुँदैन, बढ्दैन है, पेट खानै पाएको छैन न खाना रुचिरहेको छ न के छ, त्यसले गर्दा तौल पनि के हुँदैन, बढ्दैन है। ल, सो अर्को भनेको डायग्नोसिस अफ हर्सप्रङ डिजिज भनेको छ। सो अर्को भनेको रेक्टल बायोप्सीबाट हामीले थाहा पाउन सक्छौँ, जुन चाहिँ मोस्ट डेफिनेटिभ टेस्ट हो। यसले चाहिँ इन्टेस्टाइनलमा ग्याङ्गुलियन सेल्सहरू, जुन नर्भ सेल्सहरू छ, त्यो प्रेजेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ, देखा पर्छ र सबैभन्दा भरपर्दो टेस्ट पनि हो। र आन्द्राको भित्तामा चाहिँ के हुन्छ, ग्याङ्गोलियन सेल्स नभएको देखिन्छ है। भने बेरियम इनेमा भन्नेले चाहिँ बेरियम इनेमा हुन्छ, त्यो इनेमाले चाहिँ के हुन्छ? यो अहिले गण्डकीको सेकेन्ड पेपरको क्लास भइरहेको छ कि एएनएमको कोशीको म्याम भनेर? सायद त्यो कोशीलाई यस्तो हुन्छ, तपाईँहरू कन्फ्युज नहुनुहोस् कि कोशी, गण्डकी, बागमती सबैलाई एउटै कोर्स हुन्छ, अलिकति प्याटर्न फरक होला तर भित्र हुने कन्टेन्ट एउटै हो। त्यही भएर यो गण्डकीलाई रहेछ मलाई काम लाग्दैन भन्ने हुँदैन, बुझ्नुभयो? यो सबैको लागि हो, बुझ्नुभयो? त्यही यो भन्ने कुरा तपाईँहरूलाई आफूलाई पनि चाहिन्छ, थ्योरीमा पनि चाहिन्छ, यसैबाट पनि क्वेसन्सहरू आउँछ होइन। त्यसरी त्यही भएर त्यस्तो पिर नगर्नुहोस्। कोसीको करिकुलममै फरक हुने त्यस्तो हुँदैन, अलिकति चेन्जेस भनेको एउटा दुइटा टपिक तलमाथि हुने त्यति फरक हो होइन। सो त्यसले गर्दाखेरि एउटै नै हुन्छ करिकुलमहरू, तिन चारवटा करिकुलम साइडमा राखेर हेर्नु, भित्र हुने कन्टेन्ट एउटै हो होइन। कोसीको नर्सले अर्कै कुरा पढ्ने, गण्डकीको नर्सले अर्कै कुरा पढ्ने होइन नि त। ओभरअल नेपालमा करिकुलम त एउटै हो नि त होइन। जस्ट कसैले एउटा कुरालाई इम्पोर्टेन्ट मानेर इन्क्लुड गर्छ, त्यसलाई राख्छ भने कसैले राख्दैन है। त्यही भएर सबै कुरा मिल्छ। त्यही भएर तपाईँहरूले कोसी हो गण्डकी हो भनेर लागि पर्नुहोस् कि अहिले जे कोर्स भइरहेछ त्यसलाई नै अलिक ध्यान दिएर पढ्नुहोस् अनि त्यो नै रिभिजन गर्नुहोस् अनि एमसिक्यूहरू बिस्तारै हामी गर्छौँ है। सायद भोलि अथवा सन्डेबाट चाहिँ तपाईँहरूको यो अहिले चाहिँ गण्डकीको लागि मलाई चाहिँ गण्डकीलाई सेकेन्ड पेपरको लागि भन्दै हुनुहुन्छ, सायद त्यो हुन्छ होला है। सो त्यसले गर्दाखेरि अब हामी यसो गर्छौँ, अब फन्डामेन्टल अहिले चाहिँ अब कोर्स भ्याउन अलिक गाह्रै होला कि के हो त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। सो हामीले चाहिँ सायद क्वेसन्सहरू नै प्र्याक्टिस गरौँ अनि यो क्वेसनमै म एक्सप्लेन गरिदिइहाल्छु अलिअलि है त। इम्पोर्टेन्ट पनि क्वेसन फन्डामेन्टलको पनि क्वेसनहरू राखौँ ल, अनि त्यही अनुसार गरौँ ल है त। ल पिर नमान्नुहोस्। ल यो चाहिँ बेरियम इनेमा भनेको चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एउटा यो न्यारो डिस्टल सेगमेन्ट देखाउँछ कि तपाईँले त्यो भिडियो एक्सरे जस्तो हुन्छ कि त्यो एक्सरे गर्दाखेरि चाहिँ जुन डिस्टल सेगमेन्ट छ नि दिसाको त्यो इन्टेस्टाइनको भाग, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निस्किने भाग चाहिँ के हुन्छ, साँघुरो हुन्छ भने जुन प्रोक्सिमल जो कोलन भएको त्यो चाहिँ डाइलेट भएर शून्य जस्तो भएर बस्छ कि। सो त्यसलाई चाहिँ के भन्छ, ट्रान्जिसनल जोन चाहिँ के हुन्छ देखिन्छ। डिस्टल भाग चाहिँ के हुन्छ साँघुरो हुन्छ र माथिल्लो भाग चाहिँ के हुन्छ फैलिएको भाग यस्तो तन्किएको जस्तो देखिन्छ कि, जसलाई चाहिँ के भन्छ ट्रान्जिसनल जोन चाहिँ देखिने गरिन्छ। यस्तोमा चाहिँ हामीले एक्सरेहरू गरेर हेर्दाखेरि। भने नर्सिङ म्यानेजमेन्टमा के हुन्छ त भन्दाखेरि कन्स्टिपेसन हुनसक्छ, जुन चाहिँ के को कारणले गर्दाखेरि बावेल अब्स्ट्रक्सनको कारणले गर्दाखेरि कन्स्टिपेसन हुने चान्सेस छ। सो यसको लागि हामीले के गर्नु पर्यो, के अरे आन्द्रामा अब्स्ट्रक्सन स्टुल पास नहुँदाखेरि बावेल मुभमेन्ट कस्तो पहिला त मोनिटर गर्नु पऱ्यो नि त, जे काम गर्नुभन्दा अघि नै होइन। सो बावेल मुभमेन्टहरू मोनिटर गर्ने होइन, जहिले पनि जेहरू म्यानेजमेन्टहरू गर्दाखेरि फर्स्टमा जहिले नै मोनिटर हुन्छ अथवा असेस हुन्छ है। पहिला नहेरी डाइरेक्ट हामीले कुनै पनि इन्टरभेन्सनहरू गर्न मिल्दैन। सो त्यसले गर्दाखेरि बावेल मुभमेन्टहरू मोनिटर गर्ने होइन, एब्डोमिनल डिस्टेन्सनहरू हेर्ने, के अरे तपाईँको पेट फुल्या छ कि छैन, कस्तो छ, साह्रो छ कि भनेर हेर्नु पर्यो। अर्को भनेको एनपिओहरू चाहिँ if obstruction छ भने एनपिओ चाहिँ के गर्ने, मेन्टेन गर्ने है, नखाने, मुखबाट बरु केही पनि नखाने। अर्को भनेको चाहिँ इनेमाहरू, हामीले इनेमाहरू दिन्छौँ नि लामो समयसम्म दिशा भएको छैन भने सो कन्सल्ट गरेर हामीले चाहिँ के गर्न मिल्छ, इनेमाहरू पनि दिन मिल्छ। भने हामीले चाहिँ सर्जिकल ट्रिटमेन्टको लागि चाहिँ पुल थ्रु सर्जरीको लागि नि हामीले सर्जिकल ट्रिटमेन्टको लागि पनि के गर्न मिल्छ, तयारी गर्न मिल्छ। भने अर्को भनेको के हो भन्दा चाहिँ फ्लुइड भल्युम डिफिसिट हुन्छ। फ्लुइड चाहिँ जुन जति चाहिने हुन्छ तरल पदार्थ त्यति चाहिँ हामीलाई हुँदैन, किनकि उसलाई भमिटिङ भइरहेको हुन्छ अथवा अब्स्ट्रक्सन भइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, बान्ता र कम इन्टेकले शरीरमा पानी कम हुन्छ भने हामीले त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि आइओ चार्टिङ गर्नु पर्यो होइन। आइओ चार्टिङमा के के पर्छ, कति खाएको छ, कति उसले दिशा गरेको छ कि गरेको छैन कि भन्ने कुरा होइन, खाएको अनुसारको दिशा गरेको छ कि छैन भन्ने कुरा नि हेर्नु पर्यो नि त। सो आइओ चार्टहरू स्ट्रिक्टली हेर्नु पर्यो। अर्को आइभी फ्लुइडहरू भए अनुसारको दिए अनुसारको आइभी फ्लुइडहरू दिनु पर्यो, किनकि मुखबाट त उसले एपिटाइट त लस भएको छ, खाना त्यस्तो मन परे आउँदैन। सो एनर्जी त हामीले आइभी फ्लुइडबाट दिइराख्ने हो नि त। सो त्यसले गर्दा आइभी फ्लुइडहरू चाहिँ के गर्नु पर्यो, प्रिस्क्राइब अनुसार चाहिँ दिनै पर्यो। भने अर्को चाहिँ इलेक्ट्रोलाइटहरू चाहिँ मोनिटर गरेर चाहिँ के गर्नुपर्छ? इलेक्ट्रोलाइटहरू इम्ब्यालेन्सहरू छ भने हामीले मोनिटर गरेर चाहिँ दिनुपर्छ भने इन्फेक्सन्सहरूबाट बचाउनको लागि, होइन, हामीले सर्जरी गऱ्यौँ, इन्फेक्सन हुने चान्सेस हुन्छ। सो हामीले एज अ नर्स अथवा केयर गिभर चाहिँ हामीले के गर्नुपर्छ? के अरे यो सरी के अरे इन्फेक्सनबाट जोगाउनको लागि असेप्टिक टेक्निकहरू, स्टेराइल टेक्निकहरू जुन छ त्यसलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ, होइन? त्यसपछि फिभरहरू छ कि छैन भनेर मोनिटर गर्नुपर्ने हुन्छ, डब्लुबिसी काउन्टहरू गर्नु हेर्नुपर्ने हुन्छ, होइन? सर्जिकल साइटको केयर गर्नुपर्ने हुन्छ, वुन्ड स्टोमाहरूको हेरचाह गर्नुपर्ने हुन्छ भने नर्सिङ डायग्नोसिसमा चाहिँ acute pain related to abdominal distension, यदि त्यो अब्स्ट्रक्सन भएका कारणले गर्दाखेरि चाहिँ हामीलाई दुखाइ पनि हुन्छ, होइन? राम्रोसँग दिशा भएन भने पेट दुख्ने अथवा ग्यास फुल्ले जस्तो हुने, होइन, ग्यासै पास नहुने, तलबाट ग्यासै पास हुँदैन भने हामीलाई अब्स्ट्रक्सन गाह्रो हुनसक्छ। सो त्यसको लागि हामीले के गर्नुपर्छ? पेन एकदमै हुनसक्छ कहिले कहिले। सो हामीले चाहिँ त्यसको लागि पेन जहिले नै पेनको लागि तपाईँले कुनै पनि म्यानेजमेन्ट गर्नुभएको छ भने पहिला जहिले नै हामीले पेनको लेभल असेस गर्नुपर्छ। सो पेनको लेभल असेस गर्ने तरिका के हो? दुईटा भन्नुहोस् त मलाई। पेनको लेभल असेस गर्ने तरिका के के हो? पेनको लेभल कसरी असेस गर्छ? भन्नुहोस्। खै त पेन कसरी असेस गर्ने? अझ पेन लेभल असेस गर्नु भएको छैन तपाईँहरूले? आन्सर दिनुहोस् त, पेन लेभल कसरी असेस गर्ने? रेटिङ स्केल छ कि छैन? न्युमेरिकल रेटियल स्केल अँ रेटियल रेटिङ स्केल छ, फेसियल एक्सप्रेसनहरू छ, होइन? त्यसरी चाहिँ हामीले के गर्ने? पेन इन्टेन्सिटीहरू चाहिँ मोनिटर गर्ने। सरस्वतीजी त सुत्दिनु भएछ, आमामामा। यसरी हुँदैन है। पेन लेभलहरू अब क्यामेरा अफ गरेर हुने होइन। सरस्वतीजी, उठेर सुन्ने पढ्ने त कि सुत्ने? है। सो पोजिसन फर ए सरी पेनको लेभल चाहिँ के गर्ने? नम्बरिङ, फेसियल एक्सप्रेसन हेरेर, रेटिङ स्केल हेरेर हामीले के गर्ने? असेस गर्ने। अर्को भनेको पोजिसनिङमा चाहिँ एकदमै सुपाइन पोजिसनमा टाउको तल राख्यो भने झन् पेन हुन्छ। सो त्यसले गर्दा के गर्ने? सेमी फाउलर पोजिसनमा चाहिँ के गर्ने? आरामदायी रूपमा चाहिँ पोजिसनिङ गर्ने। अर्को भनेको जुन पेन किलरहरू हुनसक्छ, सो त्यो पनि दिन मिल्छ हामीले, है। कम्फर्टिङ डिभाइसेसहरू युज गरेर पेनलाई चाहिँ के गर्न मिल्छ? कम गर्न मिल्छ भने यदि नलेज छैन भने कहिले कहिले के हुन्छ, नलेज छैन भने हामीले हेल्थ एजुकेसन पनि त प्रोभाइड गर्नु पऱ्यो नि, होइन? सो त्यसको लागि हामीले के गर्न मिल्छ? डिजिज र सर्जरीको बारेमा के हुने उहाँहरूलाई एक्सप्लेन गर्न मिल्यो, होइन? भने कोलोस्टोमी हामीले कहिले कहिले के हुन्छ, एनएसबाट पास भएको छैन भने डिरेक्टली कोलोस्टोमी क्रिएट गर्छौँ नि, होइन? कोलोस्टोमी क्रिएट गरेर चाहिँ हामीले के गर्छौँ? त्यसलाई केयर कसरी गर्ने, होइन, कसरी त्यहाँ भएको दिसाहरू फाल्ने, कसरी त्यसलाई के अरे युज गर्ने, कसरी सफा गर्ने भन्ने कुरा चाहिँ हामीले के गर्न मिल्छ? उहाँहरूलाई सिकाउन मिल्छ। र अर्को भनेको इमोसनल सपोर्ट, एकदम इमोसनल सपोर्ट चाहिने भएको कारणले गर्दा हामीले इमोसनल सपोर्ट पनि हामीले के गर्न सक्छौँ? प्रोभाइड गर्न सक्छौँ है। सो यो त अनडिसेन्डेड टेस्टिसको बारेमा हामीले अस्ति नै एकचोटि एमसिक्यूमा हो कि हामीले डिस्कस गरिसकेका छौँ है। ल, सो यसको लागि अनडिसेन्डेड टेस्टिस अथवा क्रिप्टोर्किडिजम भनेको चाहिँ के रहेछ? हाम्रो टेस्टिसहरू चाहिँ के हुनुपर्छ? स्क्रोटममा झर्नुपर्ने हुन्छ नि अन्डाकोष, होइन, अन्डाहरू। तर केही कारणले गर्दाखेरि चाहिँ के हुँदैन, त्यो चाहिँ अन्डाकोषमा चाहिँ अन्डाकोषको थैलीमा चाहिँ के हुँदैन? झर्दैन। सो त्यो प्रोसेसलाई नै हामीले के भनिन्छ? अनडिसेन्डेड टेस्टिस, टेस्टिस डिसेन्ड नभएको, नझरेको अथवा क्रिप्टोर्किडिजम भनिन्छ। सो यो भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ एउटा अथवा दुवै नै टेस्टिस, कहिले कहिले एउटा मात्रै हामीले फिजिकल एक्जामिनेसनहरू गर्दाखेरि पनि याद गर्छौँ नि, होइन? सो एउटा अथवा दुईटा नै यदि स्क्रोटममा झरेको छैन भने चाहिँ त्यसलाई के भनिन्छ? अनडिसेन्डेड टेस्टिस भनिन्छ। भने यसको हुनुको कारण के के हो त?
भन्दाखेरि के के हो? एउटा प्रिमच्योरिटी, बच्चाको मच्योर नभएका कारणले गर्दाखेरि है, यदि बच्चा प्रिमच्योर छ भने त्यसले नै हुन्छ। अर्को भनेको यदि हर्मोनल इम्ब्यालेन्स छ, टेस्टोस्टेरोन लेभल एकदमै कम छ भने पनि हुन्छ। अर्को जेनेटिक फ्याक्टरहरू छ, वंशाणु गुणहरू छ भने पनि हुन्छ। भने अर्को भनेको चाहिँ जब त्यो डिसेन्ट हुने पाथवे हुन्छ नि, जुन बाटो हुन्छ नि, त्यसमा कुनै अवरोध आएको छ भने पनि त्यसले गर्दा पनि हुन सक्छ है। भने क्लिनिकल फिचर्सहरू के के हो त भन्दाखेरि हामीले फिजिकल एक्जामिनेसन गर्दाखेरि स्क्रोटम के हुन्छ, हेर्दाखेरि छाम्दाखेरि बच्चाको स्क्रोटम भेटिँदैन, एउटा अथवा दुईटा नै भेटिँदैन, त्यो एउटा फिचर भयो है। अर्को पाल्पेबल छैन, स्क्रोटममा पाल्पेबल छैन टेस्टिस। अर्को भनेको जुन ग्रोइन एरियाहरू छ त्यो चाहिँ के हुन्छ, एकदम सुन्निने हुन्छ भने युजली पेनलेस हुन्छ है। भने हामीले कसरी डायग्नोज गर्ने, यो छैन भन्ने कुरा कसरी पत्ता लगाउने भन्दा त फिजिकल एक्जामिनेसनबाट होइन, मोस्ट इम्पोर्टेन्ट त फिजिकल एक्जामिनेसनबाटै थाहा पाउने हो। अनि त्यसपछि त्यहाँ नि छैन भने हामीले के गर्छौँ, एब्डोमिनल एरिया अथवा ग्रोइनमा नि अल्ट्रासाउन्ड गर्छौँ, केही गरी एब्डोमिनमा बस्या हो कि होइन नझरेर होइन, अथवा ग्रोइन एरियामा छ कि भनेर हामी चेक गर्छौँ, युएसजीहरू गर्छौँ भने हर्मोनल टेस्ट पनि हामी गर्ने गर्छौँ है। ल। सो ट्रिटमेन्टमा हामी हर्मोनल थेरापीमा हामी के गर्छौँ भन्दा ह्युमन कोरियोनिक गोनाडोट्रोपिन HCG चाहिँ हामीले चाहिँ दिने गर्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो डिसेन्ट चाहिँ अर्ली हो के अरे छिटो केसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा त्यसले एचसिजीको चाहिँ जुन हर्मोनल थेरापीमा चाहिँ हामीले दिने भनेको HCG हो, जसले गर्दा चाहिँ त्यो डिसेन्ट हुनलाई चाहिँ सहायता पुर्याउन सक्छ है। सो त्यस्तोलाई चाहिँ हामीले चाहिँ हर्मोनल थेरापी चाहिँ HCG use गरेर दिन्छौँ भने अर्कियोपेक्सी सर्जरी चाहिँ के गर्छ, हामीले चाहिँ 6 टु 12 मन्थ्सभित्र यदि हेर्छौँ, ट्राई गर्छौँ, 6देखि 12 महिनासम्म हेर्छौँ, तर त्यति हुँदा नि नेचुरली डिसेन्ट हुँदैन भने हामीले के गर्छौँ, सर्जरी गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ, तल झार्ने काम गर्छौँ र यो प्राय चाहिँ एक वर्षभन्दा अघि नै गरिसक्नुपर्ने हुन्छ है। भने हर्मोनलको उपचार के हो, अर्ली स्टेजमा गर्ने हो भने शल्यक्रिया चाहिँ अलिक यदि टाइम हेरेर 6देखि 12 मन्थसम्म नै हुँदैन भने चाहिँ अनि गर्दा हुन्छ है। भने नर्सिङ म्यानेजमेन्टमा हामीले के के गर्नु पर्यो, चाइल्डको ग्रोथ होइन, जेनाइटल डेभलपमेन्टहरू मोनिटर गर्नुपर्ने हुन्छ होइन। अर्को भनेको सर्जरीको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ, प्रिअप अथवा पोस्ट अपहरू पनि सबै हामीले मेन्टेन गर्नुपर्ने हुन्छ, केयरहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै पोस्ट अपमा के हुनसक्छ, अब त्यो भइसकेपछि सर्जरी भइसकेपछि पेन हुनसक्छ, त्यहाँ इन्फेक्सन हुनसक्छ होइन, अथवा स्वेलिङहरू हुनसक्छ भने त्यसलाई हामीले के गर्नुपर्छ, म्यानेज गर्न सक्नुपर्छ। भने प्यारेन्टलाई चाहिँ एजुकेट पनि गर्नुपर्ने हुन्छ, सो that किनकि इन्फर्टिलिटीको रिस्क छ है यदि ट्रिट गरेन भने भनेर चाहिँ हामीले के गर्नुपर्छ पेरेन्ट्सलाई चाहिँ, किनकि आमाहरू बाबाहरू प्राय अब बच्चा त्यस्तो केस देखेर सर्जरी भन्ने बित्तिकै डराउने हुन्छ नि त होइन। सो यदि इनकेस एक वर्षभित्र यसरी गरेन भने चाहिँ, यो सर्जरी गरेन भने चाहिँ भोलि गएर बाँझोपन हुने, इन्फर्टिलिटी हुने चान्सेस छ है भनेर चाहिँ के गर्नुपर्छ, उहाँहरूलाई चाहिँ एजुकेट गर्नुपर्ने छ है। अर्को भनेको इम्पर्फोरेट एनस, हामीले अस्ति भनेको थियो नछेडिएको एनस, कि एनसै छैन है, दिशा गर्ने मलद्वारै छैन भने त्यसलाई इम्पर्फोरेटेड एनस भन्छ। भने एउटा कन्जेनाइटल कन्डिसन हो जहाँ चाहिँ एनसको जुन ओपनिङ छ त्यो चाहिँ के छ, ब्लक अथवा मिस छ, जसले गर्दा चाहिँ स्टुल चाहिँ नर्मली पास हुँदैन भने त्यसलाई के भन्दो रहेछ, इम्पर्फोरेटेड भनेको नछेडिएको एनस है। भने कजेसमा के हुन्छ, congenital malformation during fetal development है। अर्को भनेको फिटल डेभलपमेन्टको बेलामा चाहिँ प्रपरली फर्मेसन अर्ग्यान्सहरू होइन, सो त्यो चाहिँ राम्रोसँग फर्मेसन नभएका कारणले हुन्छ भने अर्को चाहिँ एनोरेक्टल डेभलपमेन्ट, जुन रेक्टल डेभलपमेन्ट हुने बेला हुन्छ नि त्यति बेला त्यो राम्रोसँग डेभलप नभएका कारणले पनि हुन्छ भने समटाइम्स चाहिँ एसोसिएटेड विथ एबनर्मालिटिज, अरू एबनर्मालिटिजले गर्दाखेरि पनि त्यो केसेसहरू अराइज हुनसक्छ है। यही एउटाको भन्दा पनि अरू अरू डिजिज कन्डिसनले गर्दा, अरू अरू रोगका कारणले गर्दा, अरू अरू मालफर्मेसनका कारणले यसलाई असर पनि पुर्याएको हुनसक्छ है। यो चाहिँ यसको कारणहरू भयो भने क्लिनिकल फिचरमा देखिने भनेको के हो त, एनल ओपनिङै छैन होइन, जहाँ दिशा आउने ठाउँ हो त्यो ओपनिङै छैन क्या।
अनि अर्को के हुन्छ? मेकोनियमै पास हुँदैन है, 24 to 48 आवर्सम्म मेकोनियम पासै हुँदैन, हेर्दाखेरि त एनल ओपनिङै छैन होइन। अर्को एब्डोमिनल डिस्टेन्सन, दिशा टाइट भएर त्यहाँ बसिरहेछ, निस्किने ठाउँ पाएको छैन होइन, दिशा निस्किन पाएन, न डुम्म भएर बस्यो भने त के हुने भयो? पेट फुल्लिने भयो। सो एब्डोमिनल डिस्टेन्सन हुने भयो। र अर्को के हुने भयो? भमिटिङ हुने चान्सेस, किनकि तलबाट त गएको छैन भने जाने भनेको बाहिर माथिबाटै हो नि त होइन। सो भमिटिङ हुने चान्सेस हुन्छ भने meconium may pass through abnormal opening अथवा मेकोनियम कहिले कहिले के हुन्छ, दिशा के अरे दिशा पास भएको छैन, हुनै परेको छ, प्रेसर आउँदा आउँदा के हुन्छ? फिस्टुला क्रिएट हुनसक्छ। फिस्टुला भने के हो? फिस्टुला भने के थियो? फिस्टुला भने के थियो? के हो फिस्टुला भने? होइन। त्यत्रो हामीले ओके, एबनर्मल ओपनिङ एकदम राम्रो है। त्यो होल जस्तो हुन्छ नि, एबनर्मल ओपनिङ हुन्छ भने हुनुपर्ने ठाउँ भन्दा नि जुन नर्मल ओपनिङ होइन त्यस्तो एबनर्मल ओपनिङ छ भने कहिले कहिले फिमेल हो भने भजाइनाबाट पनि के हुनसक्छ? स्टुल पास हुनसक्छ है। सो त्यस्तो पास यदि के अरे एनस नभएका कारणले गर्दाखेरि फिस्टुला क्रिएट भएर भजाइनाबाट चाहिँ मेकोनियम पास हुन्छ भने त्यो के भयो? हामीले के सस्पेक्ट गर्न मिल्यो? इम्पर्फोरेटेड एनस रहेछ भन्ने कुरा सस्पेक्ट गर्न मिल्यो है। यस्तोले चाहिँ हामीलाई के देखाउँछ? यो इम्पर्फोरेटेड एनस रहेछ भन्ने कुरा चाहिँ हामीलाई देखाउँछ भने डायग्नोसिसमा हामीले के के गर्न मिल्यो? कसरी पत्ता लगाउने त भन्दा फिजिकल एक्जामिनेसनहरू गरेर, एक्सरेहरू गरेर होइन, अल्ट्रासाउन्डहरू गरेर, एमआरआईहरू यदि कम्प्लेक्स केस छ भने एमआरआईहरू गरेर होइन। अनि अर्को शारीरिक जाँचहरू त्यो अहिलेको कुराहरू आयो, त्यस्तो गरेर गर्न मिल्छ भने ट्रिटमेन्टमा हामीले के गर्न मिल्छ? सर्जरी गरेर चाहिँ एनोप्लास्टी चाहिँ गर्न मिल्छ अथवा कोलोस्टोमी फर्स्ट। पहिला चाहिँ अलि दिनमा चाहिँ यदि बच्चा अलि सिभियरै छ, गाह्रो छ भने चाहिँ हामीले कोलोस्टोमी क्रिएट गर्छौँ। कोलोस्टोमी भनेको चाहिँ यता लार्ज इन्टेस्टाइनलाई नै हामीले बाहिरतिर निकालेर अनि ब्याग त्यहाँ अट्याच गरेर गर्ने गर्छौँ नि होइन। सो कोलोस्टोमी गर्छौँ भने एनोप्लास्टी चाहिँ सर्जिकल कलेक्सनहरू चाहिँ हामीले गर्न सक्छौँ भने हामीले चाहिँ अर्को के गर्छौँ, त्यो अनुसारको अपग्रेडेड अरू सर्जरी नै हुन्छ यदि अझै सिरियसवाला छ भने। अर्को भनेको चाहिँ हामीले के गर्छौँ? लङ टर्म बावेल म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ भने शल्यक्रियामा एनोप्लास्टी परिहाल्यो। यदि गम्भीर अवस्थामा छ भने चाहिँ हामीले पहिला कोलोस्टोमी गरेर बल्ल एनोप्लास्टी गर्छौँ। यदि स्टेज वाइज सर्जरी पनि गर्छौँ, कहिले डिरेक्टली सर्जरी सबै एकैचोटि नगरेर के अरे बिस्तारै बिस्तारै ओपन गर्ने पनि गर्छ, जस्तै कोलोस्टोमी एउटा स्टेप भयो, त्यसपछि बल्ल एनोप्लास्टी भयो, त्यसरी स्टेप वाइज पनि हामी जान सक्छौँ भने हामीले चाहिँ अर्को के गर्छौँ? दीर्घकालीन बावेल केयर भनेको कोलोस्टोमी नै राखेर होइन, अब त्यो नमिलेर एनएसको चाहिँ त्यो होल बनाउनु नमिलेर चाहिँ हामीले ओभर सधैँ नै दीर्घकालीन रूपमा नै त्यही कोलोस्टोमी राखेर बाउल केयर पनि हामीले गर्न मिल्छ है। त्यो चाहिँ अब आफूलाई कसरी सहज हुन्छ त्यही अनुसार हुन्छ भने नर्सिङ म्यानेजमेन्टमा हामीले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ हामीले एब्डोमिनल डिस्टेन्सन हुन्छ भनेको थियो नि, सो त्यो मोनिटर गर्नुपर्ने हुन्छ। यदि त्यस्तो छ भने एनपिओमा राख्ने होइन, अनि सर्जरीको लागि प्रिपेयर गर्ने है। अनि फ्लुइड भल्युमहरू त के हुन्छ है, हामीले फ्लुइड भल्युम कम हुन्छ भनेको थियो नि त, दिशाहरू त्यहीँ बसिरहेर गरिसकेपछि, सो त्यसले गर्दा आइभी फ्लुइडहरू दिने, आइओ चार्टिङहरू गर्ने, उसले इनपुट कति लिएको छ, निकालेको छ कि छैन, आउटपुट छ कि छैन भनेर आइओहरू हेर्ने। अर्को इन्फेक्सन्सहरू, अब जब पोस्ट अप अथवा के अरे सर्जरीहरू भइसकेपछि त के हुनसक्छ? इन्फेक्सन्सको चान्सेस हुनसक्छ नि त होइन। सो हामीले चाहिँ के गर्ने, मेन हेर्ने भनेको गर्ने भनेको वुन्ड केयर, जुन असेप्टिक वुन्ड केयर छ त्यसलाई चाहिँ प्रोभाइड गर्ने। अनि मेन देखिने भनेको यदि इन्फेक्सन भएको रहेछ भने देखिने त फिभर हो नि त, सो त्यसले गर्दा फिभरहरूलाई मोनिटर गर्ने। अनि हामीले पेनको लागि के गर्ने रहेछ, मेन डायग्नोसिस ए सरी म्यानेज गर्नको लागि, पेन म्यानेज गर्नलाई जहिले नै हामीले के गर्नुपर्छ? पेनलाई चाहिँ असेस गर्ने गर्नुपर्छ भने अर्को भनेको चाहिँ कम्फर्टेबल पोजिसनमा पनि राख्नुपर्ने हुन्छ। तपाईँको पोजिसनिङले गर्दाखेरि पनि पेनमा धेरै नै मद्दत पुर्याउँछ है। तपाईँहरू कहिले कहिले पिरियड भएर बस्दाखेरि घोप्टी परेर पेट थिचेर बस्ने पोजिसनिङले कस्तो पेन रिलिफ हुन्छ होइन। सो त्यसरी नै पेन रिलिफ एकदमै तपाईँलाई सास फेर्न गाह्रो भइरहेको छ होइन भने तपाईँ एकदम तल टाउको पारेर राख्ने कि माथि टाउको राख्दाखेरि रिलिफ हुन्छ नि होइन। सो त्यसरी चाहिँ सर्टेन पोजिसनिङले नै धेरै भाइटल रोलहरू खेलिरहेको हुन्छ कि कम्फर्टको लागि। सो त्यसले गर्दा हामीले चाहिँ पेनहरू भइरहेछ भने पनि पोजिसनिङहरू गराएर चाहिँ पेनहरूलाई चाहिँ कम गर्न सक्छौँ भने यदि बच्चाहरूको केसेसमा हो, हामीले त अहिले कन्जेनाइटल पढिरहेछ नि त, सो त्यो केसका कारणले गर्दाखेरि कोलोस्टोमी क्रिएट गर्नु पर्यो, अहिले सर्जरी गर्ने केस होइन, अलिक मच्योर भएर गर्ने भन्ने कुरा आयो भने चाहिँ कोलोस्टोमी केयर त्यो ब्याग हुन्छ नि त होइन, त्यो ब्यागमा त तपाईँहरूले कोलोस्टोमी केयर गरेको देख्नु भएको छ? कोलोस्टोमी देख्नु भएको छ कहिले? कोलोस्टोमी देख्नु भएको छ कि छैन भन्नुहोस् न, छ छैन मात्रै भन्नुहोस् न। छैन। ए सो कोलोस्टोमीको चाहिँ एउटा ब्याग झुन्डाइरहेको हुन्छ कि त्यसमा चाहिँ दिसाहरू कलेक्ट भएर बसिरहेको हुन्छ। सो त्यस्तोलाई चाहिँ के गर्नुपर्छ, हामी जहिले नै रिमुभ, दिसा कलेक्ट भइसक्यो सडिन भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्यसलाई रिमुभ गरेर चाहिँ हामीले त्यसलाई सफा गरेर तातो पानीले होइन सफा गरेर चाहिँ हामीले त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ कि। सो त्यसरी चाहिँ अब फर्स्टमा हुनेलाई त थाहा हुँदैन। सो हामीले चाहिँ के गर्न मिल्छ, कोलोस्टोमी केयरलाई चाहिँ टिच गर्न मिल्छ, उहाँहरूलाई चाहिँ कसरी गर्ने केयर भनेर हामीले सिकाउन मिल्छ भने अब यदि सर्जरीहरू गर्नुपर्ने छ तर उहाँहरू मानिरहनु भएको छैन, डराउनु भएको छ भने हामीले सर्जरी यस्तो खाले हो, यस्तो प्रोग्नोसिस छ, धेरैको भइरहेछ, एकदमै छिटो ट्रिटमेन्ट के अरे त्यस्तो रिस्क त्यस्तो छैन होइन, सेफ साइडमै छ भनेर चाहिँ हामीले के गर्न मिल्छ, उहाँहरूलाई सर्जरी र प्रोग्नोसिसहरू चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्न मिल्छ है। सो केही प्रब्लम छ त यहाँसम्म? आज हामीले के के पढ्यौँ? ती कतिवटा कन्जेनाइटल डिसअर्डर पढ्यौँ बच्चामा देखिने? एउटा हाइड्रोसेफालस पढ्यो है। हाइड्रोसेफालस भनेको के रहेछ? सिएसएफ फ्लुइड चाहिँ ब्रेनमा चाहिँ एकदम कलेक्ट भएर बसेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ? हाइड्रोसेफालस भनिन्छ। अर्को भनेको के हो? अर्को अर्को हामीले के पढ्यो? अर्को हर्सप्रङ डिजिज भनेको हाम्रो लार्ज इन्टेस्टाइनमा चाहिँ नर्भ्सहरू एब्सेन्ट भएका कारणले गर्दाखेरि दिशाहरूमाको मुभमेन्टमा चाहिँ के अरे अब्स्ट्रक्सन ल्याएको छ, अवरोध ल्याएको छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? हर्सप्रङ डिजिज भनिँदो रहेछ भने लास्टमा हामीले अहिले पढेको चाहिँ के रहेछ? के रहेछ अहिले चाहिँ इम्पर्फोरेटेड एनस पढाएर रहेछौँ होइन। सो अझ एउटा तिनवटा अर्को पनि पढाएर रहेछ नि, अनडिसेन्डेड टेस्टिस, चारवटा पढ्यो नि होइन। अनडिसेन्डेड टेस्टिस भनेको चाहिँ के रहेछ? हाम्रो टेस्टिसमा चाहिँ के हुनुपर्ने, ए सरी स्क्रोटममा चाहिँ टेस्टिस झर्नुपर्ने हो, तर के हुँदैन, झर्दैन। जो त्यसले त्यसलाई चाहिँ के भनिँदो रहेछ? अनडिसेन्डेड टेस्टिस भनिँदो रहेछ भने लास्टमा हामीले पढेको इन्पर्फोरेटेड एनस भनेको चाहिँ दुलो नै नहुने, दिशा आउने ठाउँ जुन दुलो छ नि त्यो चाहिँ होलै नहुनेलाई चाहिँ इम्पर्फोरेटेड एनस भन्ने गरिन्छ है। सो यो चाहिँ मेन चाहिँ जेनरल कन्सेप्टहरू चाहिँ बुझिराख्नुहोस् अनि एक्सप्लेन त लगभग एउटै एउटै खाले हुन्छ, नर्सिङ म्यानेजमेन्ट पनि लगभग एउटै नै हुन्छ कन्जेनाइटलको लागि, अलिअलि डिजिज अनुसारको फरक हुन्छ। सो यति नै हो त आजलाई है त। सो केही प्रब्लम छ? ओके। ओके, सेकेन्ड पेपरको लागि नै प्रिपेयर गर्दै गर्नु होला है तपाईँहरू राम्रोसँग। 19 गते भनेपछि छन् त छ नि दिन अझै। काम गर्दै पढ्नेहरूलाई त गाह्रै छ, न त नहुनेलाई त ठिकै छ। केही छ बुझिराख्नु भएको छ मैले पढाएको? किनकि अहिले अलिक छिटो गइरहेको जस्तो लाग्छ मलाई चाहिँ, किनकि भ्याउनु पर्ने नि छ, त्यही भएर हो। सो कस्तो भइरहेछ क्लासेस, बुझिराख्नु भएको छ? है, केही प्रब्लम छ भने भन्दा हुन्छ। तपाईँहरू सबै गण्डकीको हुनुहुन्छ कि के हुनुहुन्छ अहिले? ओके, यो मलाई थाहा छैन है, पिओसिओ थ्री तपाईँको यो बोल्नु भएको फन्डामेन्टल चाहिँ पढाइ हुन एएनएमको कुरा गर्नुभएको होला। सो त्यो चाहिँ सरहरूलाई भन्नुहोस् है, मलाई चाहिँ यसो कुन कुन सरले कुन कुन पढाउनु त्यो थाहा हुँदैन नि त। सो मलाई चाहिँ यो सर सब्जेक्ट भनेर सबै सब्जेक्ट मैले हेर्ने भए पो मलाई थाहा हुन्थ्यो, त्यही भएर कुन सरले हेर्नु भएको हो।